जेनजीका माग पूरा नगरेको भन्दै अन्तरिम सरकार विरुद्ध प्रदर्शन गर्न पुगेका केही अभियन्तालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको माइतीघरमा प्रदर्शन गर्न खोजेको आरोपमा प्रहरीले आज बिहिबार डाक्टर निकोलस भूषाल, सञ्जीव दाहाल सहित 14 जनाभन्दा धेरैलाई पक्राउ गरेको हो। पक्राउ परेकाहरूलाई जिल्ला प्रहरी परिसर काठमाडौँमा राखिएको छ। जिल्ला प्रशासन कार्यालय काठमाडौँले कसैलाई पनि प्रदर्शनका लागि अनुमति नदिएको अवस्थामा उनीहरू प्रदर्शन गर्न गएको भन्दै आज बिहान माइतीघर पुगेका थिए। अनुमति नदिएको अवस्थामा प्रदर्शन गर्न खोजेपछि केहीलाई पक्राउ गरिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी एवं प्रवक्ता पवन कुमार भट्टराईले जानकारी दिएका छन्। यसका साथै प्रहरीले माइतीघर नयाँ बानेश्वर क्षेत्रमा सुरक्षा व्यवस्था कडा पारेको छ। त्यस क्षेत्रमा नेपाल प्रहरी र सशस्त्र प्रहरी परिचालन भएका छन्। जेनजीले अन्तरिम सरकारसँग राखेका मागहरू पूरा गर्न ढिलाइ गरेको, भ्रष्टाचार र बेथिति विरुद्ध कुनै कदम नचालेको र गएको भदौ 23 गते भएको आन्दोलनमा दमन गर्नेहरूलाई पक्राउ नगरिएको भन्दै विभिन्न माग राखेर उनीहरू आज प्रदर्शन गर्न पुगेका थिए।